जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल राजै खोला झैँ बग्यो सल।
मेरो पनि एज युजुअल सबै दाइहरूले भने जस्तै नै हो, किनभने यो हाम्रो देश मात्र होइन विश्व नै यो सङ्क्रमणबाट आक्रान्त भइरहेको अवस्थामा म पनि घरबाट निस्केको छैन। म चाहिँ सरकारले लास्ट ट्युजडेबाट हाम्रो देशमा लकडाउन गर्यो, तर म स्याटरडेबाट नै।
सबै चिजलाई ब्यालेन्स गरिदिनेछन् भन्ने आशा राखेको छु होइन। अब समस्या।
चाहिँ एउटा जनजागरण गीत चाहिँ म मेरो तर्फबाट सहयोग गर्न तयार छु।
छ भनु कि छैन भनु, मसँग एउटै माया छ। छ भनु कि छैन भनु, मसँग एउटै माया छ। त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ। छ भनु कि छैन भनु।
This is CMS, Canberra's multicultural station, sharing the world.
नमस्ते, CMS radio FM 91.1 को यो प्रस्तुतिमा यहाँलाई फेरि स्वागत छ। म हुँ प्रदीप तिमिल्सिना। आज हामी यो कोरोना भाइरसको पेन्डेमिक संसारभरि नै रहेका मानिसहरू चाहिँ यो समस्याबाट प्रताडित भइरहेको यो अवस्थामा चाहिँ आइसोलेसनमा बस्नुपर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने यो अवस्थामा नेपाल र नेपाली सङ्गीत क्षेत्रमा लागेका नेपाली सङ्गीतका हस्तीहरू चाहिँ कसरी कोप गरिरहेछन्, यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि नेपाली सङ्गीतका ताराहरू हामीसँग हुनुहुन्छ। सर्वप्रथम सबैजनालाई स्वागत छ। उहाँ
नमस्कार दर्शक र श्रोतावृन्द, म गायक सचिन रौनियार।
नमस्ते, हेलो सबैलाई।
हेलो, नमस्ते सबैजना आदरणीय दर्शक श्रोताहरू।
त्यस्तै सिडनीबाट हामीसँग हुनुहुन्छ Ishwar Pokharel.
Thank you so much Pradeep ji अनि सम्पूर्ण श्रोता जसले अहिले हामीलाई सुनिरहनु भएको छ।
सचिनजी, कसरी कोप गरिरहनु भएको छ यो सोसियल आइसोलेसनको प्रभाव तपाईँ बस्नुभएको छेउछाउमा कतिको प्रभाव छ?
अब हेर्नुहोस्, हामी बसिरहेको ठाउँ त एउटा कोलोनी हो है, यो काठमाडौँको कलङ्की भन्ने ठाउँमा छ। अब यहाँनिर प्रभाव त पक्कै पनि अब देशैलाई परिरहेको अवस्थामा चाहिँ हामी चाहिँ कहाँबाट अछुता बन्न सक्छौँ र होइन, सबैलाई परिरहेको अवस्था हो। कतिजना चाहिँ सेल्फ आइसोलेसनमै बसिरहेको अवस्था छ, कतिजना चाहिँ अब यो चिजलाई कोप गर्दा गर्दै पनि नगर्न सकिरहेको अवस्था, जस्तो धेरै चिजहरू यहाँनिर चाहिँ भइरहेको छ एट अ टाइम। जस्तो कि अब बस्दा बस्दै बस्दा बस्दै पनि कतिपय चिजहरू बाहिर गएर चाहिँ ल्याउनु पर्ने अवस्था, कतिपय चिजहरू चाहिँ मान्छेहरूसँगको इन्टरेक्सनहरूमा चाहिँ अब छिमेकीसँगै कुरा गर्न नपाउने अवस्था, यो सब गाह्रोहरू हुँदा हुँदै पनि हामीले जेनतेन गरिरहेका छौँ। अब हेरौँ यो कति दिनसम्म लम्बिने हो त्यो पनि थाहा छैन।
अब कुनै नयाँ नौलो त केही पनि हेर्नुहोस्, अरूले जसरी बिताइरहेको त्यसरी नै बिताइराखेको हो होइन। अब तैपनि अब अलिअलि मैले चाहिँ सामानहरू ल्याउन भ्याएँ लकडाउन अगाडि, त्यो कारणले अलिकति टेक्निकल मान्छे भएको कारणले गर्दाखेरि अलिकति साउन्ड रेकर्डिङ, यसो म्युजिक क्रिएसनहरू, सोसियल कामहरू चाहिँ गर्न पाइराखेको छु। यही नै हो, यसरी नै दिन बितिराखेको छ। अब मलाई त एउटा पिर चाहिँ के भन्दाखेरि अब लकडाउन खोलेपछि अब कतै अब काम गर्ने मन नलाग्ने हो कि अफिस गएर बाहिर गएर घरमै बस्ने मात्र मन गर्ने हो कि जस्तो लाग्न थालिसक्यो।
त्यस्तै हामीसँग अहिले स्वरूप राज आचार्य पनि हुनुहुन्छ, उहाँ चाहिँ अडियोमा मात्रै जोडिनु भएको छ। स्वरूप राजजी, तपाईँको चाहिँ दिनचर्या कस्तो भइरहेछ त?
मेरो पनि एज युजुअल सबै दाइहरूले भने जस्तै नै हो, किनभने यो हाम्रो देश मात्र होइन विश्व नै यो सङ्क्रमणबाट आक्रान्त भइरहेको अवस्थामा म पनि घरबाट निस्केको छैन। म चाहिँ सरकारले लास्ट ट्युजडेबाट हाम्रो देशमा लकडाउन गर्यो, तर म स्याटरडेबाट नै सम्भवतः मैले सम्पूर्ण कामहरूलाई छोडिदिएर घरमा बस्न थालिसकेको थिएँ र त्यही हो, बस्यो। अलिकति कम्पोजिसनहरू गरिरहेको छु मैले अहिले चाहिँ, कम्पोजिसनहरू लगभग दुई तिनवटा गरेँ। त्यसबाहेक अब त्यही हो, बस्यो, अरू उपाय नै छैन। टेलिभिजन हेऱ्यो, यसो सामाजिक सञ्जालमा न्युजहरू हेऱ्यो, सबभन्दा बढी चाहिँ मुभिज हेरिरहेको छु म अहिले बढीभन्दा बढी समय कटाउनको लागि, किन भन्दाखेरि दिनमै अब अलिकति वर्ल्डमै चलिरहेका मुभिजहरू हेर्ने, त्यसबाहेक अरू खासै त्यस्तो केही छैन, किनभने बाहिर निस्केको छैन। यो यत्रो एक हप्तामा एकचोटि मात्रै निस्केँ म। साँझ अस्ति एकजना आफन्तको 13 दिनको काम थियो, 13 दिनको काममा पुग्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि निक्ले। त्योभन्दा म निक्लेकै छैन। त्यो भएर म खास अडियो भिडियो बनाउनुको कारण पनि म यस्तो लामो दारी केही छैन, खास घरमै एकदमै लकडाउन, बिहान उठेदेखि बेलुकासम्म अलिअलि म्युजिकल काम, म त्यसो फेसबुक लाइभहरू पनि केहीमा आएको छैन सामान्य, तर न्युजहरूमा आफ्नो आफ्नो मतहरू चाहिँ राखिरहेको छु।
ईश्वरजी, यहाँको दिनचर्या र सिडनीको चाहिँ यो लकडाउन कस्तो चलिरहेको छ त?
अब सम्पूर्ण हाम्रो आदरणीय दाइहरू नेपालबाट बोल्नुभयो, म चाहिँ अब अस्ट्रेलियाको सिडनीबाट बोल्दैछु। यहाँ चाहिँ लकडाउन भनेर कम्प्लिटली लकडाउन चाहिँ छैन, जसरी कर्फ्यू लागे जस्तो, जस्तै नेपालमा चाहिँ कम्प्लिटली कर्फ्यू लागे जस्तै छ अवस्था, यहाँ चाहिँ त्यो छैन। यहाँ के छ भने अब लेटेस्ट हिजो मात्रै आएको न्युज अनुसार दुईजना मान्छे मात्रै बाहिर हिँड्न मिल्ने, एकदमै अत्यावश्यक काम पऱ्यो भने जस्तै दबाई पानी किन्नु पऱ्यो भने औषधि किन्ने अवस्थामा र खानपिनको लागि दैनिक चाहिने सरसामानहरू किन्न पर्ने अवस्थामा चाहिँ बाहिर निक्लिनु, नभए अरू कामलाई चाहिँ नहिँड्नु भनेर सरकारले भनेको होला, अस्ट्रेलियन गभर्मेन्टले, त्यसैलाई नै फलो गरिरहेको छु। म विगत एक हप्तादेखि घरमै छु र मेरो जागिर पनि मैले लगभग 3 हप्ताको लागि बिदा लिएको छु। 3 हप्तासम्म म आफ्नो घर परिवारसँग बस्ने, अब म्युजिकमा अब केही अब क्रिएसन गर्न सकिन्छ कि अब त्यसमा पनि अब अलिकति गरिरहेको छ। अब मुभी हेर्ने कुरा भयो, त्यसपछि बुक्सहरू पढ्ने, यसरी गरिरहेको छ। र यो अब विश्वभरि अब फैलिएको एउटा सङ्क्रमण भएको कारणले अब हामी कोहीको मान्छे पनि अछुतो छैनौँ। त्यस कारणले अब यसलाई कसरी मिनिमाइज गर्न पर्छ भन्ने एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै घरमा बसिएको छ, सरकारलाई सहयोग गरिएको छ र सकेसम्म आफू सेनिटाइज हुने, अरूलाई पनि अब केही फेसबुकबाट मेसेज दिन सकिन्छ भने अब राम्रो मेसेजहरू र न्युजहरू सेयर गर्ने, पोजिटिभ न्युजहरू सेयर गर्ने, कोप गर्नुपर्छ र यसलाई मैले मेन्टली आफू प्रिपेयर पनि छु, गर्नुपर्छ र यो हामीले गर्नै पर्छ भन्ने यो बाध्यता भएको हुनाले पोजिटिभली नै मैले बसिरहेको छु र घरमा सबै कुराहरू अब बच्चाहरूलाई पनि पोजिटिभ भाइब्सहरू दिने कामहरू भइरहेको छ।
र अब यो सोसियल डिस्टेन्सिङमा सबैले कोप गरिरहनु भएको आफ्नो राय त राखिसक्नुभयो। तपाईँहरू त सङ्गीत क्षेत्रमा लाग्नुभएको मान्छे हो, तपाईँहरूले चाहिँ आफ्नो प्रस्तुति मार्फत जनमानसलाई चाहिँ कुनै किसिमले पनि अलिकति स्वास्थ्यलाई अथवा उहाँको जीवनचर्यालाई चाहिँ आनन्दित र प्रफुल्लित गर्ने किसिमको भूमिका निर्वाह गरिरहनु भएको यो अवस्थामा के छ त तपाईँहरूको सल्लाह सुझाव?
हात धुने, आफूसँग भएको रोग अरूलाई सर्न नदिने यदि छ भने अथवा छैन भने पनि यो बानी चाहिँ सधैँ गरिराखेको राम्रो हो वास्तवमा भन्यो भने, किनभने संसारमा धेरै किसिमका भाइरसहरू छन्, सबै किसिमको भाइरसहरूमा चाहिँ अब लड्ने शक्ति शरीरमा हुँदैन पनि हाम्रोमा। त्यो कारणले बानी हामीले गरेकै राम्रो हो। तर हामीले अहिलेको अवस्थामा गर्नुपर्ने चाहिँ हामीले के भन्दाखेरि मास्क लगाउने, खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि मास्क लगाएर अथवा हात यस्तो राखेर कुइनाले यसो छेकेर चाहिँ हाच्छिउँ गर्ने बानी गर्ने। र म यो एक हप्ताको दौरानमा 6 दिन 7 दिनको दौरानमा दुईचोटि बाहिर गएको छु होइन, खिलमेले गर्नको बाहेक अरू केही, एउटा एकचोटि औषधि किन्न र आज बिहान चाहिँ म तरकारीहरू किन्न गएको थिएँ। मलाई अब त्यसपछि चाहिँ एउटा के फिल भएछ भन्दाखेरि एउटा बाहिर जाने लुगा पनि अलग्गै, प्लस यो 6-7 दिनभित्र मैले के गरेको छु भन्दाखेरि एकदम सरसफाइमा एकदम बढी ध्यान दिएको छु। जस्तै अब यो कप राम्रो पुसपास होइन, अनि बढी चाहिँ गर्ने चाहिँ के भन्दा धाराहरू, त्यो ह्यान्डलहरू, त्यो ह्यान्डल बार, त्यो रेलिङ्सहरू होइन, स्टेप, फ्लोर, जुत्तादेखि लिएर सबै कुराहरूलाई चाहिँ यो जस्तै डेटोल, यो लाइजोल, यिनीहरूले सफा गर्ने, पुसपास गर्ने, अनि आफ्नो मोबाइललाई पनि बेला बेलामा सेनिटाइज गर्ने, यो चिजहरू एकदमै गर्नुपर्छ र गरिराखेको पनि छु। घरबाट बाहिर ननिस्किदिनुहोस् सकेसम्म, किनभने गभर्मेन्टले केही गरिराखेको छ होइन, केही गर्न खोजिराखेको छ।
अब हामी सचिन रौनियारतिर जाउँ। तपाईँको गीत अहिले एकदमै दर्शक श्रोताहरूले धेरै नै मन पराइरहनु भएको छ। तपाईँको गीत सुनेर आनन्दित हुनुहुन्छ तपाईँका शुभचिन्तकहरू। यो अवस्थामा कसरी कोप गर्ने? दिनमा 2 महिनापछि बल्ल चाहिँ लकडाउन खोलेर त्यहाँको जनजीवन सहज हुँदैछ। नेपालमा कति लामो समयसम्म हुन्छ भन्ने त अब निश्चित त छैन। अस्ट्रेलियामा पनि कति समयमा सहज हुन्छ त्यो त निश्चित त छैन। तपाईँका शुभचिन्तक, तपाईँका फ्यानहरूलाई चाहिँ अब कसरी कोप गर्ने सुझाव दिनु?
Thank you Pradeepji. खासै भन्ने हो भने चाहिँ यसमा अब भन्नुपर्ने सेनिटाइजेसनदेखि लिएर एभ्रिथिङ मलाई जेम्सजीले भनिसक्नु भएको छ जस्तो लाग्यो, उहाँको कुराहरू यहाँहरूले सुनिहाल्नु भएको छ। तैपनि यसमा एउटा कुरा चाहिँ मैले के थप्न चाहेँ भने अब गर्ने जति नियमहरू जे छ जस्तो छ, साफसफाइदेखि लिएर सेनिटाइजेसनदेखि लिएर चाहिँ तपाईँको, तर पनि एउटा चाहिँ देखेको र आफैलाई पनि एउटा मलाई महसुस भएको चाहिँ त्यो कुरा के हो भन्दाखेरि एउटा यो सबै गर्दा गर्दा गर्दैखेरिको अवस्थामा पनि एउटा प्यानिकिङ जुन छ नि मान्छेमा चाहिँ जुन हुन्छ नि, एउटा अब काम गरिरहेको मान्छे बिहान गयो बेलुका फर्क्यो, अफिसबाट हुन्छ कामबाट हुन्छ, थकाइ मारेर घर फर्किरहेको, त्यो ड्युरेसनलाई चाहिँ उनीहरूले अब सबैजनाले घरमै बिताउनु पर्ने अवस्था भएको हुनाले चाहिँ मान्छेहरूको चाहिँ एउटा प्यानिक भइरहेको अवस्था छ। घरबाट बाहिर निस्किन पाइएन, खोइ अब के गर्ने, कति दिनसम्म बस्ने, अब खालि खाना खायो, बस्यो, सुत्यो, टिभी हेऱ्यो, साफसफाइ, यही सब चिजहरू भनौँ न होइन। बाहिरको दुनियाँबाट चाहिँ एउटा आइसोलेट भएर चाहिँ कटेर मान्छे घर बसिरहेको अवस्था छ, जुन कि अहिलेको डिमान्ड पनि त्यही नै हो होइन, हुनुपर्ने पनि त्यही नै हो। तर एउटा मान्छेहरूको त्यो साथीभाइहरूसँग कुरा गर्दाखेरि फोनमा, सोसियल मिडियामा कुराहरू हुँदाखेरिको अवस्थामा अलिकति कता कता प्यानिक भएको अवस्था चाहिँ पाउँछु कि म। जस्तो हामीले न्युजहरूमा हेर्छौँ होइन, कतिजना जबरजस्ती चाहिँ बाहिर निस्किरहेको, त्यो प्यानिकिङबाट चाहिँ बच्नु पर्ला जस्तो मलाई फिल भयो। खास भन्यो भने अब सेल्फ आइसोलेसनमा बस्नु भनेकै आफूले आफूलाई बचाउनु हो, आफूले गर्दाखेरि अरू पनि बाँच्नु हो। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। प्यानिकिङको अवस्थामा यहाँ मात्र, अब हेर्नुहोस् यहाँ मात्र होइन, हामीले अब काठमाडौँमा बसिरहेको हुनाले काठमाडौँको मात्र अवस्था होइन, पुरा देशभरको अवस्था। यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्नुपर्छ कामली, पिसफुल्ली। त्यसैले आफ्नो वरिपरिका र साथीभाइहरूलाई पनि यो कुरामा चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ जस्तो लाग्छ, प्यानिक नहुनु।
स्वरूपजी, तपाईँको घरमा त अब भक्तराज बुवा बिरामी बुवा पनि हुनुहुन्छ। यो चाहिँ बिरामीहरूको लागि त एकदमै चाहिँ वृद्धहरूको लागि चाहिँ अलिकति जोखिम नै हुन्छ। तपाईँहरूले चाहिँ कसरी बुवालाई अथवा परिवारलाई आइसोलेसन मेन्टेन गरिरहनु भएको छ?
यो हाम्रो घरको कुरामा चाहिँ अब बुवाको एउटा बानी चाहिँ अचम्म लाग्थ्यो हामीलाई पहिलादेखि। यो एकदम श्रोताहरूलाई पनि एकदम रमाइलो कुरा हुनसक्छ। मैले जन्मेदेखि नै फिल भएको बुवाको एकदमै धेरै नै बुवाले गरिरहने काम भनेको दिनभरिमा बुवाले साबुन पानीले हात धोइरहने काम गर्छिन्थ्यो। अनि हामीलाई त्यति पहिलादेखि नै सानोदेखि नै किन यति बढी हात धोइरहेको हो, हात खुट्टाहरू एकदम धुनुपर्ने, जहिले पनि बुवा सफा बस्नुपर्ने, त्यो सेनिटाइज गरिरहने क्या, त्यो हिसाबको बुवाको पहिलादेखि बानी थियो। अनि एउटा यो एजसम्म अब आइसकेपछि किन अब यस्तो गरेर हो भन्ने हुन्थ्यो हामीलाई। तर अहिले आएर चाहिँ बुवाले गरेको चिज एकदमै सही भन्ने हामीलाई यो कोरोना यो सङ्क्रमण अतिक्रमण भइसकेपछि चाहिँ यसले चाहिँ एउटा यो चाहिँ ठिक गरिसकेको रहेछ भन्ने। बुवाले एकदमै हात धोइसिन्छ होइन, हात धोइसिन्छ, खुट्टा धोइसिन्छ दिनभरि नै, हरेक कुनै पनि चिजलाई टच गर्ने पहिलादेखि बुवाले इभन कि पर्दा खोल्छ भने पनि घर उता गएर हात धोइसिन्थ्यो क्या। यो कोरोनामा मात्र होइन कि पहिलादेखि नै हामीले जन्मेदेखि हामीले होस सम्हालेदेखि थाहा पाएको कुरा, कुनै पनि चिजलाई ढोका छोयो, ढोका छोने बित्तिकै हात धोइहाल्यो। त्यो हिसाबमा बुवाको अहिलेसम्म पनि इभन अहिले बुवा 78 इयर्स ओल्ड भइसक्यो, अहिलेसम्म पनि बुवाको बानी त्यो नै छ। त्यो हिसाबमा चाहिँ बुवा चाहिँ ले चाहिँ अब अहिलेको अवस्थासम्म पनि त्यो नै रफ्तार भएको कारणले गर्दाखेरि बुवाको एकदमै सरसफाइमा बुवाले एकदम ध्यान दिइसिन्छ। कुनै पनि व्यक्ति बुवाको कोठाभित्र डाइरेक्ट छिर्न पाउँदैन, छिर्दैन, अथवा बुवाको कसैले त्यो सामान चलाइदियो भने अघि जेम्स दाइले भने जस्तो त्यो ह्यान्डलहरू पनि पुसिहाल्ने, सेनिटाइज गरिहाल्ने, त्यो प्रकारको बुवाको बानी भएको कारणले गर्दाखेरि चाहिँ बुवा चाहिँ अलिकति अवेर पहिलादेखि नै, कोरोना भाइरस आएर मात्र होइन कि मैले भने नि पहिलादेखि नै हात धोइरहने बानी बुवाको थियो। त्यसबाहेक अर्को मैले देखेको चाहिँ एउटा एकदमै हामीले जान्नुपर्ने कुरा अथवा बुझ्नुपर्ने कुरा भनेको चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 जुन छ यो चाहिँ आफ्नो घरमा त्यसै आउँदैन जबसम्म यसलाई हामीले ल्याउँदैनौँ। मैले पनि यसरी नै अगाडि फ्यामिलीमै हामी कोही पनि बाहिर जाँदैनौँ, कोही कसैलाई पनि भित्र आउँदैन अथवा आउनु पनि दिएको छैनौँ, अथवा आयो भने पनि अब बाहिर गएर आयो भने पनि अघि जेम्स दाइले भने जस्तै लुगाहरूलाई 2 घन्टा जति घाममा सुकाउने, बिहान अलि एक्सर्साइज गरेर निक्ली घरमै स्ट्रेचिङहरू गर्छु। म त बिहान अलि मेरो हार्ड एक्सर्साइज हुन्थ्यो, तर म अहिले बाहिर निस्किन नपाएपछि घरमै एक्सर्साइजहरू गरिसकेपछि पनि 2 घन्टा जति कम्प्लिटली घाममा बस्ने। र अर्को कुरा मैले थप्नै पर्ने चाहिँ मलाई लागेको चिज चाहिँ यो अवस्थामा भन्दा इम्पोर्टेन्ट चिज भनेको एकदमै सकारात्मक हुनु जरुरी छ। अब गयो, खतम भयो, हामी अब बाँच्दैनौँ, संसारै ध्वस्त हुने भयो भन्ने प्रकारका चिजहरू भन्दा पनि यो एउटा अवसरको रूपमा हेर्नुहोस् त, एक हप्ता हाम्रो देशमा लकडाउन हुँदाखेरि प्रदूषण मुक्त भएको छ, कति सफा भएको छ, अथवा हामी नै अलिकति घर परिवारसँग प्रपरली टाइम दिन पाएको छौँ। दुःखको पाटो आफ्नोमा छँदैछ, तैपनि बिङ भेरी पोजिटिभ यो कुराहरू पनि छन्। र मैले भनिहालेँ आदरणीय दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु, नकारात्मक समाचारहरू जुन हामी चाहिँ अब अहिले बढीभन्दा बढी हामी फेसबुकमा बस्छौँ, नकारात्मक समाचारहरू हामी पढ्दा पनि नपढौँ र सेयर पनि कहिले पनि नगरौँ। त्यस कोरोना भाइरस लागेर यतिजना मर्यो भन्ने न्युज मात्रै सेयर गरिरहेको छौँ, यतिजना मरे भन्ने मात्रै पढिरहेछौँ, तर यतिजना बाँचिरहेका छन् अथवा लाग्ने बित्तिकै यो मर्दैन, यसलाई चाहिँ सङ्क्रमण हुने बित्तिकै यो ज्यानै जाँदैन अथवा यसबाट हामी बच्न सक्छौँ, यसका प्रिकसनहरू छन्, यसका रेमेडीहरू छन् भन्ने कुरालाई पनि हामी बढीभन्दा बढी सेयर गरौँ, एकदम पोजिटिभ चिज गरौँ। अलिकति अहिले हामी आक्रान्त भएको चाहिँ सामाजिक सञ्जालबाट पनि हो, किनभने यहाँ यसमा जुन न्युज आउँछ ल अब त खतमै हुने भइहाल्यो क्या हो, हामी त मर्ने नै भयौँ कि क्या हो, ल गयो यस्तो भयो अरे रेको भरमा मात्रै हामी पछाडि बसिरहेछौँ। अथेन्टिक न्युज बाहेक अथवा अथेन्टिक पोर्टलहरू हामीले भए मतलब खोजेसम्म अथवा थाहा भएसम्म त्यस्ता पोर्टलहरू बाहेकका यो हावा बकमसे न्युजहरूको पछाडि पनि हामी लाग्नु।
अवश्य पनि डब्लुएचओले समेत सर्वसाधारणलाई चाहिँ दिनमा दुईचोटि मात्रै न्युज हेर्नु भनेर चाहिँ भनेको, धेरै स्ट्रेस हुन्छ, धेरै जथाभावी न्युज नहेर्नु भनेको यो अवस्थामा। अब लागौँ ईश्वरजी हुनुहुन्छ सिडनीबाट, हामीसँगको सम्पर्कमा हुनुहुन्छ। ईश्वरजी, यो अवस्थामा तपाईँ त सिडनीमा बसिरहनु भएको छ, तपाईँका श्रोता शुभचिन्तकहरूलाई कसरी कोप गर्नको लागि के सुझाव छ तपाईँको चाहिँ?
तपाईँहरू सर्वप्रथम परिवारसँग हुनुहुन्छ भने त्योभन्दा सबभन्दा खुसीको कुरा त्यो हुन्छ। तपाईँहरू परिवारसँग छुटिएर बस्नुभएको छ भने त्यो चाहिँ अलिकति पीडा हुन्छ। जस्तै मेरो बुवा आमा नेपालमा हुनुहुन्छ, म यहाँ छु होइन, त्यो अवस्थामा अलिकति फ्यामिली मिसिङ हुने अवस्था छ विदेशमा बसेकोहरूलाई। त्यो भन्दै गर्दा अब मेरो सानो परिवार पनि यहाँ भइसकेको छ, मेरो बच्चाहरू छ दुईटा होइन, म श्रीमती अब हामी बसिरहेका छौँ। तर हामी पोजिटिभनेस नै अब क्रिएट गरिरहेका छौँ। मैले मेरो बच्चाहरूलाई समेत पोजिटिभ भाइब्स दिने कोसिस गरिरहेको छु। यस्तो छ बाहिर, यस्तो छ अहिलेको के चलिरहेको छ यो इन्भाइरोमेन्टमा भन्ने त्यो कुराहरू उनीहरूलाई पनि थाहा भएको कुरा हो र उनीहरूलाई कसरी अब डिसिप्लिनमा राख्ने, के गर्ने, घरमा एक्टिभिटिज कसरी गराउने, त्यसमा मैले फोकस गरिरहेको छु। आफैले आफैलाई बचाउने कुरा हो, प्लस अरूलाई पनि बचाउने, आफू बच्यो भने अरूलाई पनि बचाइन्छ। सोसियल डिस्टेन्सिङ जस्तै म बाहिर निक्लिनु पऱ्यो भने, हामी त यहाँ त कम्प्लिट लकडाउनमा छैनौँ अस्ट्रेलियामा, बाहिर निक्लिनु पऱ्यो भने कमसेकम मैले 3 मिटर जतिको डिस्टेन्स मेन्टेन गरेर हिँड्छु म। र अब प्राइभेट गाडी युज गरेपछि त अब त्यो गाह्रो कुरो भएन, तर सपिङहरू मलमा जाँदा कतै जाँदा डिस्टेन्स मेन्टेन गरेर गइराखेको छु र अब मास्क प्रयोग गरेर त्यस हिँड्ने गरेको छु। प्लस मैले ग्लोभ्स पनि, त्यसै गरेर हामीले खानपिनमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। घरमा बसेपछि अब परिवारसँग छौँ, सकेसम्म हेल्दी खाना खाने प्रयास गरौँ। त्यसपछि हामी अलिकति उमालेको पानी, यस्तो अवस्थामा अलिकति बढी फ्लुइड चाहिन्छ भन्ने सुनिएको छ डक्टरहरूको सल्लाह अनुसार अलिक तातो तातो कुराहरू खाने, भाइटामिन सी भएको खानेकुराहरू बढी खाने, सकेसम्म अब भाइटामिनहरू किन्न पनि अब कहीँ कतै अब फार्मेसी कतै गएर किन्न सकिन्छ नि, त्यो ट्याब्लेट्सहरू लिँदा पनि राम्रो भयो। जिङ्क र भाइटामिन सी एकदमै इम्पोर्टेन्ट छ भन्ने सुनिएको छ शरीरको लागि। पोजिटिभ न्युज पढौँ अनि आफ्नो साथीभाइहरू आफन्तहरूसँग किप इन टच रहौँ। अब के कस्तो छ सन्चो बिसन्चो, अब यो अवस्थामा हामी सबै प्रायः फुर्सद नै छ घरमा बसेपछि, हामी किप इन टच हौँ, टाढा टाढा भएको साथीहरूसँग कुरा गरौँ, फ्यामिलीसँग किप इन टच हौँ। र यदि कोही अब यस्तो अवस्थामा कतिपय मान्छेहरू डिप्रेस पनि हुनसक्छ, उनीहरूको नेगेटिभ आइरहेको हुनसक्छ, दिमागमा अनेक कुराहरू आइरहेको हुनसक्छ, एउटा सोसियल इन्सेक्युरिटी हुन्छ, फाइनेन्सियल इन्सेक्युरिटी हुनसक्छ, कतिपय दुर्घटना पनि हामीले सुनिरहेका छौँ, आत्महत्या गरेका जस्ता। त्यसको लागि चाहिँ हामी चाहिँ के हुन्छ भने कनेक्सन भइराख्ने, आफन्तहरूसँग कुरा गरिराख्ने, कोही साथीभाइहरूलाई के छ हालखबर भनेर फोन गर्ने, त्यो गऱ्यो भने चाहिँ एउटा हामीले आफ्नो साथीहरूलाई पनि केयर गरेको, आफन्तलाई केयर गरेको, त्यो फिल गरेको, ए मेरो साथीहरू छ है केयर गर्ने भन्ने त्यो एउटा वातावरण पनि क्रिएट गर्न सक्छौँ।
हजुर, यो इन्ट्रेक्सन राख्नुको कारण पनि त्यही नै हो कि यसरी नै अहिले सोसियल डिस्टेन्सिङ भइरहेको बेलामा एक अर्कासँग अन्तर्क्रिया गरेर आत्मीयता साटेर भने नि केही सहानुभूति बटुल्नु र आत्मीयता साटौँ भन्ने अभिप्रायले हाम्रो कुराकानी गरेको। हाम्रो कुराकानीलाई अगाडि बढाउने नै छौँ। अहिलेलाई भने brake.
This is CMS, Canberra's multicultural station, sharing the world.
र हामीसँग अहिले यम बराल पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ र यम बराललाई स्वागत गरौँ। यमजी, तपाईँको यो आइसोलेसन चाहिँ कस्तो भइरहेको छ त?
आम नेपाली जनताको जस्तै मेरै पनि त्यस्तै छ। अब घरमा पूर्णतः एक्लै छु र मेरो परिवारको सदस्यहरू इलाम जानुभएको छ र एक्लै छु र आफूलाई चाहिँ यतिखेर टोटल्ली एउटा सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु र मलाई लाग्छ यो जुन भयावह अवस्था छ त्यो भयावह अवस्थामा म पनि एउटा नागरिक भएको अवस्थाले नेपाल सरकारको एउटा आज्ञालाई मैले पालन गरेर बसिरहेको अवस्था छ।
अब हामी सबैको फ्यानहरूको लागि यहाँले चाहिँ अब अहिले यस्तो असहज परिस्थितिमा यहाँलाई मन लागेको जस्तो र यहाँको चाहिँ श्रोता, यहाँको शुभचिन्तकले धेरै मन पराउने जस्तो लागेको गीत र प्रस्तुति यहाँले दिनको लागि अनुरोध गर्दछु। सर्वप्रथम सचिनजीबाटै सुरु गरौँ।
छ भनु कि छैन भनु, मसँग एउटै माया छ, छ भनु कि छैन भनु, मसँग एउटै माया छ, त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ, छ भनु कि छैन भनु। यो मेरो पुरानो गीत।
धन्यवाद सचिन सचिन
वाउ,
वाह वाह
रौनियार पछि जोडिनु भएको छ र यमराल
धेरै पछाडि सुन्नु पाइयो सचिनको गीत। मैले आफ्नो गीत भन्दा पनि एउटा गीत म गुनगुनाउन चाहन्छु। मलाई सबैको लागि यो पुरानो गीत हो। एउटा जीवनमा जुन एउटा घटना त होइन, एउटा जुन किसिमको हामीलाई परिरहेको अवस्था छ, विश्वलाई परेको अवस्था छ, त्यसले गर्दाखेरि एउटा जीवनलाई रमाइलो बनाउनको लागि एउटा गीत म गाउँछु, पुरानो गीत। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलल राजै खोला झैँ बग्यो सलल, सलल राजै खोला झैँ बग्यो सलल। माया रोपो माया गणो मायालाई फुलाऊ, माया रोपो माया गणो मायालाई फुलाऊ, चोखो ओठमा चोखो मुस्कान चारैतिर बाँडो, चोखो ओठमा चोखो मुस्कान चारैतिर बाँडो, चारैतिर बाँडो, जीवन हाम्रो सङ्लो पानी हो, सलल राजै खोला झैँ बग्यो सलल।
धन्यवाद, राम्रो
वाह वाह, क्या बात, वाह वाह।
जीवन छ सम्बन्धी।
हुन्छ, म पनि सानो गीत गुनगुनाउँछु। यो त्यस्तो खासै पपुलर सङ त होइन, तर यो अलिकति समय सापेक्ष, आफूलाई मात्रै जोगाउनु होइन कि आफूलाई जोगाएर अरूलाई पनि जोगाउनु पर्ने अवस्थामा छौँ। यादव खरेल अङ्कलले यसलाई लेख्नुभएको हो, हाम्रो कम्पोजिसन हो यो, र यसलाई जुनु रिजाल काफ्ले बहिनीले यसलाई गाउनुभएको थियो। मलाई एक्चुअली त्यो अब रेकर्डिङ गरेदेखि नै अहिले सचिन दाईले गाउन स्टार्ट गरेपछि कुन गीत गाउँ कुन गीत गाउँ भन्ने दिमागमा आइरहेको बेलामा ठ्याक्कै यो आयो। तर अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, कति सुन्दर हुन्थ्यो जीवन, कति सुन्दर हुन्थ्यो जीवन, मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके। Thank you so much, thank you,
वाह,
वाह वाह,
राम्रो।
क्या बात।
Bravo bravo.
र अब हामीसँग जेम्स प्रधान हुनुहुन्छ।
thank you दाई, thank you दाई।
त्यस्तो सुमधुर त सुनाउँदिनँ म एउटा कमर्सियल सुनाइदिन्छु है।
कोरोनाबाट बच्नको लागि साबुन पानीले हात धुवौँ भन्ने रहेछ यो एकचोटि।
कोरोना
सायद उहाँको कम्पोज हुनुपर्छ र उहाँले आफूले बनाएको हुनुपर्छ। अब हामीसँग ईश्वर पोखरेल हुनुहुन्छ र
मेरो जीवनकै पहिलो गीत हो। म विदेश आउनु अब झन्डै अब मेरो पहिलो गीत भनौँ न। जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर, हाँसेर बिदा देऊ है मलाई, आउने छु म चाँडै फर्केर, भोलिको दिनमा रमाउला, सबै पिर लुकाई हाँसौला, जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर।
गीत सुनाइदिनु भयो सबैजनाले। अब हामी लागौँ स्वास्थ्यको पनि। हामीले यो अवस्थामा आफ्नो स्वास्थ्यको त छँदैछ, कोरोना भनेको मुख्य स्वास्थ्यकै विषय भयो। त्यो कोरोना बाहेक पनि आफ्नो स्वास्थ्य कतिको प्रतिकूल छ, राम्रो स्वास्थ्य छ कि खानपानमा, र त्यो सबैलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
आफ्नो स्वास्थ्यको लागि चाहिँ तपाईँहरूले स्वास्थ्यको ख्याल चाहिँ कतिको गर्नुभएको छ? आफ्नो स्वास्थ्य।
अब विभिन्न सञ्चार माध्यममा अहिलेको परिस्थितिमा जुन किसिमको चाहिँ नि अब एउटा माहौल छ, त्यो माहौलमा बस्नको लागि चाहिँ अब घरबाट चाहिँ बाहिर ननिस्किने जुन एउटा प्रतिबद्धता छ, घरमै छु म पनि, घरमा नै बसौँ, सबैजना घरमा बसौँ, सफा सुग्घर राखौँ घरलाई, घर सफा सुग्घर। बाहिर हामी निस्किँदाखेरि पनि अलिक सचेततापूर्वक त्यति अति आवश्यक कामको लागि हामी जान सक्यौँ, मतलब हामी गयौँ भने हामी सागसब्जी लिन जान सक्छौँ अथवा एकछिनको लागि बाहिर जान सक्छौँ भने त्यतिखेर चाहिँ अलिकति त्यस्तै दूरीमा बसेर कुराकानीहरू गर्दा ठिक होला। फलफुलहरू बढी युज गरौँ, तातो पानी नै बढी खानुपर्छ भन्ने पनि सुनेको छु, मैले त्यस्तै सेवन गरिरहेको छु। र अर्को कुरा चाहिँ अब शारीरिक व्यायाम पनि अति आवश्यक देखिन्छ। अब आफूले घरमा पनि आफूलाई प्राणायामहरू गरेर अथवा घरमा साधारण एउटा चाहिँ नि व्यायाम गर्न सक्यौँ भने पनि यो रोगसँग हामीले चाहिँ जुझ्न सक्छौँ जस्तो मलाई लाग्छ।
विश्व स्वास्थ्य सङ्घले स्वास्थ्यको चाहिँ जुन डेफिनेसन दिएको थियो त्यसमा चाहिँ जिउमा रोग लाग्नु मात्रै नभएर चाहिँ मानिसको चाहिँ समाजमा सामाजिक रूपमा स्वस्थ हुनु पर्यो, मानसिक रूपमा स्वस्थ हुनु पर्यो र शारीरिक रूपमै स्वस्थ हुनु पर्यो। र अब सचिन रौनियारलाई म चाहिँ तपाईँले यो विश्व स्वास्थ्य सङ्घले चाहिँ जुन आउटलाइन गरेको चाहिँ सामाजिक, शारीरिक र मानसिक स्वास्थ्य छ, त्यो स्वास्थ्यमा चाहिँ कतिको आफू चाहिँ सचेत रहनुभएको छ र कोरोना बाहेक कोरोनाको कुरा हामीले चाहिँ धेरै गरिसक्यो, सोसल आइसोलेसनको कुरा गरेर सेनिटाइजिङको कुरा गरिसक्यो, यी कुराहरू जो सामाजिक, मानसिक र शारीरिक स्वास्थ्यमा चाहिँ कतिको चाहिँ ध्यान दिनुभएको छ?
अब हेर्नुहोस्, यहाँ सबै कुराहरू त आइ नै सकेको छ, लगभग साथीहरूले भनि नै सक्नुभयो। मेन चिज चाहिँ मलाई के लाग्छ भने यो सबै चिजको बाहेक चाहिँ एउटा मेन चिज चाहिँ मलाई के लाग्छ भने एउटा सोसल बन्डिङले चाहिँ जुन स्ट्रेन्थ दिन्छ नि हामीलाई, जस्तो तपाईँले आज चाहिँ यहाँ हामी सबै साथीभाइहरूलाई चाहिँ ग्यादरिङ गरेर एउटा चाहिँ जुन किसिमको एउटा बन्डिङ होइन, पुरानो सम्झनाहरू र अहिले भइरहेको यो जुन कोरोनाको उसलाई चाहिँ जोडेर एक किसिमको चाहिँ यो चाहिँ जुन अवेरनेसको लागि हुन्छ र मनोरञ्जनको लागि हुन्छ, सबै चिजहरूलाई चाहिँ एउटा मिसाएर चाहिँ एउटा जुन प्रोग्राम यो चाहिँ देखाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ, यसले यस्तै किसिमको एउटा बोन्डिङ चाहिँ हाम्रो मानसिकतामा पनि हुनु पर्यो कि हामी चाहिँ एक अर्कासँग चाहिँ टाढा भएर पनि नजिक छौँ है। त्यो हामी टाढा भएर पनि नजिक छौँ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि कोही यो दौरानमा चाहिँ हामी हाम्रै साथीभाइहरू, हाम्रै वरिपरिका सोसाइटी समाजहरू जति पनि छन्, त्यसमा यदि कोही कमजोर भइहाल्यो, विक भइहाल्यो भने कुराकानीले नै त्यसलाई सर्ट आउट गर्न सकौँ, एकअर्कामा चाहिँ ढाँढस दिउँ, हिम्मत बनाऊ एकअर्काको, होइन, यस्तोमा आत्तिनु हुँदैन, होइन, प्यानिकिङ नगर्नु भन्ने हिसाबले एकअर्कामा सरसल्लाह गरे पनि धेरै हदसम्म हामी मानसिक रूपबाट पनि अलिकति बलियो हुन्छौँ र त्यसपछि हामीले मानसिक रूपबाट बलियो भएपछि स्वास्थ्य रूपबाट चाहिँ शारीरिक रूपबाट पनि बलियो हुनको लागि र हाम्रो काम गराइमा पनि एउटा स्वस्थ दृष्टिकोण राखेर अगाडि बढ्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ। त्यसैले गर्दाखेरि बाँचौँ र बचाउँ।
र अब हामी जेम्स प्रधानलाई स्वागत गरौँ। र जेम्सजी, अब अहिले समाजमा भइरहेको यो कोरोनासँग सम्बन्धित कुराहरू चाहिँ धेरै सामाजिक समस्याहरू पनि आइरहेछ। आफू बचेर चाहिँ सबैजना अहिले घरमा बसिरहेको अवस्थामा कतिजना मान्छे भोकै बस्ने अथवा सामाजिक समस्याहरू पनि धेरै, के कस्तो चाहिँ समस्याहरू यहाँले चाहिँ देख्नुभएको छ, त्यसलाई चाहिँ अब कसरी चाहिँ हामी समाधान गर्न सकिन्छ जस्तो लाग्छ र कसले कुन कुन निकायले चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
मेरो घरमा त अब भगवानको कृपाले अब मैले सामानहरू किन्न भ्याएँ भन्नुपर्छ एक दिन अगाडि होइन, र यसो वरिपरि पनि एक दुईवटा फाटफुट सानोतिनो पसलहरू पनि खुल्ला छ र किन्न सक्छ। र चाहिँ यहाँ कति दैनिक दिनका दिन काम गरेर खाने मान्छेहरू छन् होइन, जसको चाहिँ घरमा खानेकुराको स्टक छैन, उनीहरूलाई चाहिँ धेरै समस्या भइराखेको छ। हुन त गभर्मेन्टले बाँडिराखेको छ राहत, तर मलाई लाग्दैन कि चाहिँ जो निडी छ उसको चाहिँ हातमा पुगिरहेको छ जस्तो लाग्दैन। गभर्मेन्टले अब हेरिराखेको होला पक्कै पनि, अथवा हेर्नेछन्, सबै चिजलाई ब्यालेन्स गरिदिनेछन् भन्ने आशा राखेको छु होइन। अब समस्या देखिन्छ, पक्कै देखिन्छ, तर अहिलेसम्म सुरु भएको छैन। अहिले लकडाउन हाम्रो चाहिँ एक हप्ता मात्र थपिएछ, मलाई लाग्छ यो अझै पनि थपिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब नयाँ चिजहरू देखा पर्दैछ भन्ने हल्ला सुनिराखेको छ होइन, राम्रो होस् चाहन्छु त्यो होइन। तर मेरो रिक्वेस्ट चाहिँ अब हामीले पनि अब चाहिने कुराहरू सेयर गरौँ, राम्रो कुराहरू सेयर गरौँ, एक आपसमा हामी कम्युनिकेसनमा बसिराखौँ।
तपाईँले चाहिँ के समस्याहरू, सामाजिक समस्याहरू देख्नुभएको छ र त्यसलाई चाहिँ कसले कुन कुन ठाउँबाट के सहयोग कसरी चाहिँ उठान गर्नुपर्छ आवाजहरू?
अब यहाँ विशेष गरेर अब अहिले चाहिँ अब पहिले आएको मान्छेहरू चाहिँ अब इस्टाब्लिस भएर बसिरहेको छ, सबैको जागिर स्थायी छ, त्यति गाह्रो छैन, या ब्याङ्क ब्यालेन्स होला, ब्याकअप होला, त्यो चाहिँ सबै कुरा छ। तर भर्खर रिसेन्टली आएको स्टुडेन्टहरू जो 2-3 वर्ष अगाडिदेखि आउनु भएको स्टुडेन्टहरू छ विदेशमा, इन्टरनेसनल स्टुडेन्टहरू, विशेष गरेर हामी नेपाली स्टुडेन्टहरूको कुरा गर्दैछौँ, उहाँहरूले कतिपयहरूले जागिर गुमाएको अवस्था छ र यहाँको सरकारले चाहिँ जागिरमा जति पाउने हो त्यति नै पैसा दिने भन्ने पनि घोषणा गरेको छ। तर अब इन्टरनेसनल स्टुडेन्टले पाउँछन् कि पाउँदैनन् भन्ने यो चाहिँ अर्को अन्यको विषय छ, जहाँसम्म लाग्छ उहाँहरूले पाउनुहुन्न जस्तो छ अहिलेको स्थिति हेर्दाखेरि। तर होपफुली एउटा वातावरण बन्ला र यहाँको एनआरएन संस्था लगायत अरू सामाजिक संस्थाहरूले पनि अब के कसरी हेल्प गर्न सकिन्छ त्यसलाई भन्ने त्यो पहल गरिराख्नु भएको छ र हामी आफ्नो ठाउँबाट हेल्प गर्ने अब एउटा त्यो मेकानिजम तयार गर्दैछौँ। अब विशेष गरेर स्टुडेन्टहरूलाई चाहिँ एकदमै मानसिक असर पर्छ। एक त बाबुआमाबाट अब देशबाट टाढा भएको अवस्था भयो, अर्को कुरा चाहिँ जबको एउटा ग्यारेन्टी नभएको अवस्था भयो, अनि त्यसमा अब युनिभर्सिटी कलेजहरू सबै बन्द भएको अवस्था र उहाँहरूलाई अलिकति बढी नै मेन्टल प्रेसर हुने जस्तो र डिप्रेसन हुने त्यो अनेक समस्याहरू आउने सम्भावना छ। र यसमा चाहिँ अब यहाँको सामाजिक संस्थाहरूले धेरै साथीहरूले एउटा काउन्सिलिङ गर्ने कामहरू त्यो के कसरी गर्न सकिन्छ, हाम्रो एउटा ग्रुप च्याट नै बनाएर कसरी हेल्प गर्ने भन्ने त्यो एकदमै लागि गर्नुभएको छ। र कतिपय विद्यार्थीहरू एक दुईवटा मैले अस्ति 2-3 दिन अगाडि एउटा घटना सुनेको थिएँ, एकजना भाइले आत्महत्या गर्नुभयो भन्ने अब घटना सुनेको थिएँ होइन, दुःखद घटना हो। तर भएले यो कारणले नभए तापनि या अरू कारणले होला हुन चाहिँ, तर अब यसले चाहिँ त्यस्ता विभिन्न घटनाहरू निम्त्याउँछ जरुर। र त्यस्ता घटनाहरू हामीले कम गर्नको लागि चाहिँ हामी आफ्नो स्थानबाट हाम्रो इन्डिभिजुअली के कस्तो पहल गर्न सकिन्छ, हामी सबैले पोजिटिभनेस दिनुपर्ने हुन्छ र काउन्सिलिङ या अब किप इन टच हुनु पर्यो, साथीभाइहरूसँग किप इन टच हुने, के कस्तो छ, हेलो सन्चै छ भन्ने अब एउटा त्यो हुन्छ नि सामान्य कन्भर्सेसनले पनि धेरैलाई सहयोग पनि गर्छ। र I think सबैजना पोजिटिभ हुनुपर्छ र अब नेगेटिभिटी बढी भरियो भने चाहिँ सायद धेरै दुर्घटना पनि निम्त्याउन सक्छ।
र अब हामी लगभग लगभग अन्तमा आइसकेको छौँ र अन्तमा आउँदाखेरि तपाईँहरू सबै आफ्नो क्षेत्रको, विशेष गरी साङ्गीतिक क्षेत्रको चाहिँ एकदमै चिर परिचित र लोकप्रिय मान्छे, अवश्य पनि यो समाजले तपाईँहरूबाट केही न केही यस्तो दुःखद परिस्थितिमा आशा राखेकै हुन्छ। फ्यानलाई यो अप्ठ्यारो अवस्थाबाट चाहिँ सहजीकरण बनाउनको लागि चाहिँ म एउटा यो सहयोग गर्छु भन्दाखेरि तपाईँहरू चाहिँ के सहयोग गर्न चाहिँ तयार हुनुहुन्छ त?
अहिलेको अवस्थामा प्रदीपजी के छ भने सबैलाई सबैको सहयोग चाहिन्छ। डेफिनेटली लुकाएर ढाँट्नु चाहिँ छिपाउनु पर्ने कुरा के छैन। अर्कासँग राम्रोसँग एउटा डिस्टेन्स भए तापनि हामीले कुराकानी गरेर समस्याको समाधान, जस्तो म अहिले बसिरहेको ठाउँ चाहिँ के हो भन्दाखेरि कोलोनी हो एउटा। अब यो कोलोनी भएको हिसाबमा चाहिँ यहाँनिर 123वटा घर छन्। परेको बेलामा मर्दा पर्दा काम लाग्ने त्यही छरछिमेकीहरू हुन्, सबैजना साथीभाइहरू त्यही हुन्। अहिले बसिरहेको कन्टेक्स्टमा त्यसमा हरेक किसिमको सहयोग, जस्तो कि हामीले चाहिँ यो बस्दाखेरि साथीभाइहरूलाई गर्ने रुपियाँ पैसाको सहयोगदेखि लिएर एउटा शारीरिक रूपबाट गर्ने सहयोग। अब जस्तो अहिले सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि अवस्थामा चाहिँ दिइरहेको छु, जस्तो कि त्यहाँनिर बसिरहेको अवस्थामा अस्ति अस्ट्रेलियाबाट हो के अरे दुईजना मेरो मित्रहरू आउनुभयो र उहाँहरू आइसकेपछि कोठा थुनेर बस्नु भएको छ। उहाँहरू आइसकेपछिको अवस्थामा यो लकडाउनभन्दा एक दिन अगाडि आउनुभएको, उहाँहरू बसिराख्नु भएको। अब त्यस्तो अवस्थामा हामी साथीभाइहरूले के गर्छौँ भने उहाँलाई त तरकारी किनेर ल्याएर उहाँको गेटसम्म राखिदिने, पानीको व्यवस्था गराइदिने भनेपछि उहाँहरूलाई सक्दो सहयोग हो। यस्तो किसिमको सहयोग चाहिँ मलाई लाग्छ हाम्रो श्रोताहरू जो हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, साथीभाइहरू, यो समाजमा भएका हाम्रा शुभचिन्तकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि एक अर्कालाई चाहिँ होइन, किनभने एकले दुईलाई गर्छ, दुईले चारलाई गर्छ, चारले आठलाई गर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले गर्नुपर्ने चिजहरू अहिलेको अवस्थामा चाहिँ यस्तै यस्तै हुन्।
राम्रो सुझाव दिनुभयो र यो सहयोग पैसै दिनुपर्छ, खानेकुरै दिनुपर्छ भन्ने सहयोग पनि हो। बरालजी, तपाईँले चाहिँ कस्तो सहयोग गरिरहनु भएको छ र कस्तो सहयोग गरौँ गरौँ लागेको छ र कस्तो सहयोग गर्नको लागि तपाईँ तत्पर हुनुहुन्छ र त्यो चाहिँ सोचिरहनु भएको छ?
प्रदीपजी, अब अहिलेको अवस्था भनेको एकदम कस्तो छ भने सङ्क्रमणकाल छ र आफै पनि एउटा सेल्फ एउटा क्वारेन्टाइनमा बसेको अवस्थामा मैले बाहिर गएर सामाजिक उत्तरदायित्वको कामहरू म गर्न पक्कै पनि अहिले सक्दिनँ होला, अहिलेको कन्टेक्स्टमा पनि कुरा गर्दा होइन। तर मैले अब आज तपाईँले एउटा राम्रो काम गर्नुभयो, जस्तो मेरो अब साथीहरूसँग साथीभाइहरूसँग एउटा जोड्ने काम माध्यम बनाइदिनु भएको छ र यो कामलाई म एकदम कामको लागि सराहना गर्छु सबैको लागि। र अब हामीले विशेष गरी आर्थिक नैतिक हिसाबको समर्थनहरू अथवा भोलि सहयोगहरू त्यो हामी एकजुट भयौँ, भोलि यसरी नै हामी अगाडि बढ्दै गयौँ। कलाकारहरू कलाकार सङ्घ छ, चलचित्र कलाकार सङ्घ छ, हामी यसलाई उन्मूलन गरौँ। धेरै के अरे हामी आज एउटा ग्रिन सिग्नलमा छौँ, त्यो सिग्नलमै बसिराखौँ भनेर हाम्रो जुन अहिले यो लकडाउन सरकारले गरेको छ त्यसमा एकदमै म सहमत छु। तर मैले भन्न खोजेको कुरो के भने अहिले आफै गएर पनि बाहिर गएर म समर्थन अथवा मैले गएर एक किसिमको सामाजिक उत्थानको लागि काम गर्न म असमर्थ छु अहिले यसको। तर एउटा के काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ भने, जस्तो जेम्सजी हुनुहुन्छ, जेम्स प्रधानजी हुनुहुन्छ, जेम्सजीले एउटा राम्रो कम्पोज गरिदिनु भयो भने, जनजागरणको यो गीतहरू यस्तो बनाइदिनु भयो भने हामी सबैजना कलाकारहरू हामी गाउन सक्छौँ। त्यसको लागि म एउटा सहयोग मेरो तर्फबाट छ। जेम्सजीलाई म अनुरोध गर्न चाहन्छु, स्वरूपजी भाइलाई म अनुरोध गर्न चाहन्छु, सचिनजीलाई अनुरोध गर्न चाहन्छु। यो अवस्थामा जोडिने काम हामीले सङ्गीतको मार्फत हामीले गर्न, जनजागरणको कामहरू हामीले गर्न सक्यौँ भने म चाहिँ त्यो चाहिँ अहिलेको लागि चाहिँ आवश्यकता चाहन्छु। अब कसरी गएर गाउने हो भन्ने कुरा पनि गाह्रो छ, तर जे होस् हामी त्यो अर्थमा कुनै पोजिटिभ हामीले थिङ्किङ हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ एउटा जनजागरण गीत चाहिँ म मेरो तर्फबाट सहयोग गर्न तयार छु।
जेम्सी, तपाईँ के कस्तो सहयोग गरिरहनु भएको छ र तपाईँलाई के सहयोग कसैबाट साथीभाइबाट के सहयोग चाहिएको जस्तो लागेको छ अथवा यो गरौँ गरौँ लागेको कुरा केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
काम गर्न सकिन्छ, किनभने अगाडि पनि गरिराखेका हो। बिहान मात्र एउटा फोन आएको थियो मलाई विचित्र एडभर्टाइजिङबाट, शेखरजीले फोन गर्नुभएको थियो, एउटा यस्तो खालको गीत गरौँ न ग्रुप जुन मोटिभेसन यो अवेरनेसको भनेर भन्दै हुनुहुन्थ्यो।
Yeah.
मैले हुन्छ ल, मलाई लिरिक्स स्क्रिप्ट मलाई पाऊँ, म बनाइदिन्छु। अनि मेरो रेकर्डिङ गर्ने कुनै टेक्निक म यसपालि कुनै अपनाउँछु जुन चाहिँ सबै साथीहरूले घर घर बसेर गर्न सकिन्छ होइन।
Wow, that's a great thing.
त्यो चिज चाहिँ मैले फाइल पाएँ भने मैले चाहिँ यहाँ आफ्नो मेरो यहाँ कम्प्युटरमा मैले मिक्स डाउन गर्न सक्छु। मैले
Wow.
चाँडै नै अवेरनेसको चिजहरू मैले लिएर आउँछु होला। र अब मबाट हुन मैले गर्न सक्ने मिल्ने हुने मैले सहयोग म जे पनि गर्न म पछाडि हट्ने छैन अहिलेको यो सिचुएसनमा कुरा गर्नु पर्दाखेरि। र एमजी साँच्चै नै म चाँडै नै गीत एउटा लिएर आउँदैछु, म तपाईँहरूसँग चाँडै नै जोड्नेछु यो विषयमा फेरि।
Thank you. Sure, sure.
भन्न चाहेको यो साट्न चाहेको कुरा के भनेदेखि तपाईँ आइसोलेसनमा बसिरहनु भएको छ, हुनसक्छ तपाईँको नजिकको कोठा मान्छे चाहिँ डिप्रेसन भएर उहाँ सुसाइडमा मरिसकेको हुनसक्छ अथवा बिरामीले चाहिँ थलिएको हुनसक्छ, खानेकुरा नखाएर चाहिँ गलिएको हुनसक्छ। यस्ता यस्ता कुराहरू पनि हामीले ढोका ढकढकाएर फोन गरेर फेसबुकबाट म्यासेज पठाएर कल गरेर यो पनि ठुलो सहयोग हुनसक्छ होइन, पैसै दिनुपर्छ भन्ने पनि जरुरी छैन। फेरि स्वरूपजीलाई जोड्न चाहन्छु। स्वरूपजी, तपाईँलाई के सहयोग चाहिएको छ र तपाईँलाई के सहयोग गर्नु, यो सहयोगकै आदान प्रदानको कुरा गर्नु कुन चाहिँ सहयोगको चाहिँ खाँचो तपाईँले अनुभव गर्नुभयो नि?
प्रदीपजी, अहिले अब अघि यम दाइले भने जस्तो हामी सबै अहिले जति पनि यो छलफलमा जोडिएका हामी सबै सङ्गीतसँग सम्बन्धित नै हामी कलाकारहरू छौँ र हामीले विगतका दिनहरूमा भूकम्प जाँदाखेरि होस् अथवा तपाईँको बाढी पहिरोको जब जब देश चाहिँ कुनै प्राकृतिक प्रकोपबाट पीडित बन्छ तब हामीले आफ्नो आवाजको आफ्नो सङ्गीतको माध्यमबाट हामीले विभिन्न ठाउँमा सहयोग गरिरहेका हुन्छौँ, चाहे त्यो मोटिभेसनल कन्सर्टहरू होस् अथवा विभिन्न चिजहरू होस्। तर अब अहिले यम दाइले भने जस्तो अहिलेको अवस्था के छ भन्दाखेरि आफै बाहिर जान नसक्ने अथवा जान नहुने अवस्था छ होइन। र सरकारले जुन नियम लगाइदिएको छ सबभन्दा ठुलो सहयोग भनेको आफू बाहिर ननिस्किनु नै त्यो सबभन्दा ठुलो सहयोग अरूलाई हुन्छ भन्ने चाहिँ सबभन्दा ठुलो अहिले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो भएको छ। मेरो कारणले गर्दाखेरि अरू कोही सङ्क्रमित हुन नपरोस् अथवा मेरो कारणले गर्दाखेरि त्यसमा मैले चाहिँ त्यो सङ्क्रमणमा मैले जोड नदिउँ भन्ने प्रकारको एउटा सबभन्दा ठुलो सहयोग गर्ने चाहिँ सबैले आफ्नो ठाउँबाट बसेर आइसोलेसनमा बसेर त्यो अवस्थाको सृजना छ, किनभने खुलेआम हामी गएर गर्न सक्दैनौँ। र अहिले जुन यो गीतको कुरा आयो, अहिले जेम्स दाइले भन्नुभयो चाहिँ अब जस्तै सोसियल्ली हामीले अवेर गर्नुपर्छ, अलिकति पोजिटिभ थिङ्किङ भएका गीतहरू बनाएर हामीले अगाडि राख्न सक्ने अवस्था छ। तर त्यसको लागि हामी बाहिर निस्किनु पर्ने अवस्था छ, किनभने तर अब त्यसमा चाहिँ अहिले यहाँ हाम्रो चोकहरूमा चेकिङ हुन्छ। अस्ति म बाहिर निस्किँदाखेरि पनि मलाई सुरक्षाकर्मीले के भन्नुभयो भने तपाईँहरू जस्तो सदस्यहरू, तपाईँहरू जस्तो नै मान्छे बाहिर निस्किदिएपछि त अरूलाई हामीले के भन्न सक्छौँ र भन्ने प्रकारका कुराहरू भएको कारणले गर्दाखेरि हामीले त्यो सरकारले लागेको नियमलाई तोड्न पनि मिल्दैन।
Oh,
तर अब अहिले यहाँ जेम्स दाइले एउटा उठाउँदाखेरि घरमै बसेर त्यसलाई चाहिँ आफ्नो पार्टहरू रेकर्ड गरेर एउटा त्यो प्रविधिको उच्चतम प्रयोग गर्न सकिन्छ भने त why not, एकदमै राम्रो चिज हो, अलिकति पोजिटिभ म्यासेजका चिजहरू गर्न सकिन्छ।
yeah.
त्यो एउटा गीतको कुरा हो। अथवा म त आएको छैन तर सामाजिक सञ्जाल चलाएर वाक्क भएर बसिरहेको आदरणीय नेपाली देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीको लागि आफ्ना केही गीतहरू लिएर हामी लाइभ आउन सक्छौँ। जुन कतिपय कलाकारहरूले मैले देखिरहेको छु, दीपक बज्राचार्य दाइहरूको देखिरहेको छु, उहाँहरूले गरिरहनु पनि भएको छ।
Mm-hmm.
त्यसरी पनि आएर अलिकति हिलिङ, पेन हिलिङ पनि गर्न सक्ने अवस्था छ। त्यो पनि मैले सोच्न चाहिँ सोचिरहेको हो। र त्यसबाहेक मलाई एकदम गरौँ गरौँ लागेको छ त्यो चाहिँ अलिकति यो सेल्फ आइसोलेसन सकिएपछि अथवा यसको सङ्क्रमण अलिकति कम भएपछि जस्तै हाम्रो देशमा जुन चाहिँ प्रदेश सरकार छ अथवा स्थानीय तहमा स्थानीय सरकार छ, अघि पनि कुरा उठेको दैनिक ज्यालादारीमा दिनदिनै काम गरेर खानुपर्ने व्यक्तिहरूको लागि कसले के सोचेको छ, सरकारले के राहत ल्याएको छ, त्यतातिर मैले ध्यानै दिन पाएको छैन अथवा त्यो समाचार मैले शुभ समाचार सुन्न मैले अहिलेसम्म पाएको छैन।
Mm-hmm.
किनभने उहाँहरूको लागि एउटा वडा वडाबाट, किनभने तपाईँको वडा वडाबाट अथवा नगरपालिकाको तपाईँको तत्वावधानमा हुन सक्ला अथवा प्रदेश सरकारकोमा मुख्यमन्त्रीहरूले चाहिँ एकदमै तदारुकताका साथ चाहिँ एउटा चाहिँ हुइम जारी गरेर वडाबाट चाहिँ त्यस्तो डिटेल डाटाहरू गरेर उहाँहरूले भिजिट गरेर उहाँहरूलाई चाहिँ घर घरमा चाहिँ त्यो राहत वितरण गर्नुपर्ने कार्य एकदम मैले टड्कारो समस्याको रूपमा देख्छु होइन। किनभने कसरी बसिरहनु भएको हुन्छ त्यो दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू, उहाँहरूले कसरी खाइरहनु भएको छ भन्ने कुरा अलरेडी अहिले तपाईँको एक हप्ता गइसक्यो, 10 दिन गइसक्यो। त्यतातिर मलाई लाग्छ सरकारले अलिकति ध्यान दिनु जरुरी छ र हामी अलिकति फ्रिली डुल्न पाए, हिँड्न पाए, हामीले हाम्रो कमाइको सर्टेन अंश अथवा चाहिँ एउटा कुनै कार्यक्रम गरेर हुन सक्थ्यो कि अथवा केही अंश हामीले उहाँहरूलाई छुट्याउन सक्ने अवस्था हुन सक्थ्यो सम्पूर्ण कलाकारहरूको तर्फबाट। तर हामी नै कोही पनि निक्लिन नसक्ने अवस्था भएको कारणले गर्दा यो सम्पूर्ण दायित्व भनेको सरकारको हो। देशमा स्थानीय सरकार छ, प्रदेशको सरकार छ। मलाई लाग्छ प्रदेश सरकार र स्थानीय सरकार एकदमै चुप छ। मैले मेरो वडा मात्र देखाएको छैन, एकदम मौन छन्। त्यसमा चाहिँ विभिन्न प्रकारका सरकारलाई घचघचाउने टाइपका स्ट्याटसहरू मैले लेखि नै रहेको हुन्छु अथवा मैले त्यसलाई सेयर गरेर हुन्छु। यो पनि एउटा छ कि दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू कसरी जीविकोपार्जन गरेर होलान् अथवा आफ्नो बालबच्चालाई कसरी खुवाइरहेका होलान् भन्ने कुरा इम्पोर्टेन्ट चिज छ। यसमा वडाले चाहिँ स्पेसली वडाले चाहिँ त्यो डाटामा कलेक्सन गरेर एकचोटि सर घुमेर आफ्नो वडामा त्यस्ता भएका व्यक्तिहरूलाई केही राहत प्रदान गरोस् अथवा दुई छाक चाहिँ के अरे हातमुख जोड्न सक्ने के अरे एउटा समस्याको समाधान गरोस् भन्ने मेरो चाहना हो। त्यो पनि छँदैछ। अब तर अब त्यसबाहेक अब अघि भनिहाल्नुभयो यम दाइले भने जस्तै आफै निक्लिन सक्ने अवस्था छैन। अब अहिले सबभन्दा ठुलो चिज भनेको चाहिँ आफू आफ्नो कारणले कोही अरू सङ्क्रमित हुन नपरोस्, त्यो नै सबभन्दा ठुलो सहयोग हो।
तपाईँले राख्नुभएको सहयोग एकजना मान्छेले 5000 भन्दा बढी बिरामी बनाउन सक्छ। एकजना आफू जथाभावी हिँडडुल नगर्नु यो पनि एकदमै ठुलो सहयोग हो। यो सुझाव, यो सहयोगको लागि धेरै धेरै धन्यवाद। र अझ पनि नेपालमा नाचिरहेको, गाइरहेको, बाहिर चोकमा जम्मा भएर मान्छेहरू रमिता हेरिरहेको यो अवस्थामा कसलाई रोग लागेको छ, कसले कुन रोग कहाँबाट कहाँ सार्छ यो चाहिँ कसैले बताउन नसक्ने यो अवस्थामा आफू घरभित्र बस्नु अवश्य पनि यो ठुलो सहयोग हो। गुरुजी, यहाँ सबैजनाले एक एकवटा सहयोग गर्ने आफ्नो धारणा राखिदिनु भयो। तपाईँले आफ्नो क्षेत्रबाट गर्ने सहयोग र आफूलाई लागेको सहयोग चाहिँ के हुनसक्छ?
काउन्सिलिङ हुन्छ जस्तो लाग्छ मलाई। यो अवस्थामा चाहिँ सबैजनासँग कुराकानी गर्ने, काउन्सिलिङ गर्ने, कसैलाई केही प्रब्लम छ कि म केही सहयोग गर्न सक्छु कि भन्ने त्यो एउटा आफूले पहिले एप्रोच गर्न पनि सकिन्छ। यो भन्दै गर्दा एउटा मान्यता छ, के छ भने पहिला आफूलाई हेर त्यसपछि अरूलाई हेर, पहिला आफू सुरक्षित हो अनि बल्ल अरूलाई तिमी हेल्प गर्न अगाडि जाऊ भन्ने एउटा मान्यता छ होइन। त्यो विश्वव्यापी एउटा मान्यता छ, त्यो सायद कति टर्म्समा लेखा छ। पहिला चाहिँ आफू हेर्नु पर्यो, आफू सुरक्षित हुनु अनि आफू सेक्युर भएपछि र आफू क्यापेबल भएपछि त्यहाँबाट बल्ल सेकेन्ड फेजमा चाहिँ अरूलाई हेल्प गर्न जाने, यस्तो पेन्डेमिक अवस्थामा चाहिँ बल्ल पछि चाहिँ जाने यदि अवस्था ठिक छ भन्ने कुरा छ। फिजिकली त जानु नै भएन। अब कसैले ल म आज मेरो दुई तिन छाक म भोकै छु, प्लिज मलाई खुवाइदिनु पऱ्यो भनेर कोही अगाडि आउँछ भने I'm always ready to feed them होइन, दुई चार छाक मैले खुवाउन सक्छु, मेरो क्षमता छ। र अब फिजिकली अब कहीँ पनि इन्भल्भ हुन सकेन र पछि म एउटा कुनै पनि अब संस्थामा यहाँ पनि इन्भल्भ छु होइन। अब यहाँबाट पनि हामी संस्थागत हिसाबले अब हामीले कसरी सहयोग चाहिने व्यक्तिहरूलाई कसरी हामी एप्रोच गर्न सकिन्छ, त्यो पहिचान गरेर हामी उचित सहयोग गर्न सकिन्छ कि भन्ने त्यसमा पनि हामी विभिन्न कुराहरूमा छलफल भइरहेको अवस्था छ। के कसरी हुन्छ मानसिक रूपमा अब आर्थिक रूपमा अब सहयोग गर्नुपर्ने ठाउँमा र जे जति सकिन्छ त्यो अवश्य पनि हामीले गर्नु पनि पर्छ। त्यो मानवीयताको हिसाबले एउटा त्यो कर्तव्य पनि हो। विशेष गरेर अलिकति हुने खानेले गरी खाने मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ र अलिकति बढी सम्पत्ति भएकाहरूले अवश्य पनि आफ्नो हात फैलाउनु पर्छ, अलिक ठुलो छाती ठुलो बनाउनु पर्छ भन्ने लाग्छ मलाई। विशेष गरेर दुःख पाएका पीडितहरूलाई चाहिँ विशेष हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सहयोग दिनको लागि सहयोगको याचना गर्ने मान्छेले हात पनि फैलाउनु पर्छ। सबैजना आइसोलेसनमा बसेको अवस्था छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने यो परिस्थितिमा अवश्य पनि यदि तपाईँहरूलाई केही समस्या लागेको छ भने लुकाएर नबस्नुहोला, मानसिक चिन्ता बढाएर नबस्नुहोला। आफूलाई के सहयोग लागेको छ, कुन अप्रोचबाट प्रहरीलाई हुन्छ, सरकारी निकायलाई हुन्छ अथवा सञ्चार माध्यमबाट हुन्छ, सोसियल मिडियाबाट हुन्छ, आफ्नो सहयोगको याचना, सहयोगको हात अवश्य पनि अगाडि बढाउनु होला। आफू पिल्सिएर लुकेर गुम्सेर घरभित्र नबस्नु होला। सबैले आफ्नो राय राखेर जानुभयो। अब हामी लगभग लगभग कुराकानीको अन्तमा छौँ र
सबै साथीहरूलाई सकुशल बस्नुहोला। मेरो हृदयदेखि नै धेरै माया सम्मान छ मेरो साथीहरू सबै सम्पूर्ण कलाकारहरूलाई। अब अहिले जति पनि मेरो साथीहरू अहिले हुनुहुन्छ, जुन हामी लाइभमा जोडिएका छौँ, सबै साथीहरूलाई एकदमै सेफली बस्नुहोला। मेरो एकदम हार्डली एउटा चाहिँ नि तपाईँहरू राम्रोसँग बस्नुहोला। र मलाई एउटा भन्न मन लागेको कुरा, अघि स्वरूपले पनि एकदम मिठो कुराहरू आयो, यो विशेष गरी मलाई अर्को एउटा प्रसङ्ग जोड्नु मन लागेको थियो सरकारसँग अथवा स्थानीय प्रशासनसँग चाहिँ। म बसेको मण्डीकाटार हो, यता टोलमा चाहिँ नि एउटा समस्या देख्दैछु। के समस्या भने यो फोहोर मैलाको समस्या देख्दैछु मैले। कस्तो भने अस्ति चाहिँ नि अब म अहिले घरमा एक्लै छु र यो फोहोरहरू जब त्यो व्यवस्थापनको लागि चाहिँ अब मैले एउटा ढङ्गमा लिइसकेपछि त्यो व्यवस्थापनको लागि चाहिँ नि फोहोरहरू अब बाहिर लानुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ एउटा फोहोर मैला जुन समिति हाम्रो जुन छ निर्धारण गरिएको छ, उहाँहरूले लिएर जानुहुन्छ। अनि त्यो भाइहरू जो फोहोर मैलाहरू कलेक्सन गर्ने भाइहरू आउनुभयो र भाइहरूले के भन्नुभयो भन्दा यो आजको दिन चाहिँ सायद हाम्रो अन्तिम दिन होला, किनभने भोलिदेखि हामीलाई पनि गाह्रो छ दाइ, र भोलि यही फोहोर सङ्क्रमणले पनि हामी सङ्क्रमित हुन सक्छौँ भन्ने किसिमको उहाँहरूले मलाई भन्नुभयो। र त्यसले त्यो कुराले मलाई अलिक त्यो प्रसङ्ग जोड्नु मन लाग्यो साथीहरूलाई पनि, तपाईँहरूको अब त्यहाँ टोलमा कस्तो छ, तर यहाँ चाहिँ त्यो अवस्थामा फेरि चाहिँ नि एउटा अर्को सङ्क्रमण, फेरि हैजाको सङ्क्रमण पनि हुन सक्ने अवस्था देख्दछु। किनभने अब फेरि यो गर्मी सिजन आउनु लागेको अवस्था छ होइन, त्यसले गर्दाखेरि एकदम त्यो कुरामा सजग रहनु होला, किनभने हामीले पनि एउटा दबाब चाहिँ दिनुपर्ने अवस्था छ। अब हुन त त्यो बिचरा अब काम गर्ने भाइहरू पनि त्यही हुन्। अब फोहोर मैलामा बस गरिसकेपछि यस्तो समय छ, उसको पनि त ज्यानको समस्या त छ नि त, उसलाई पनि ज्यान त आफ्नो ज्यान त मलाई सजग रहनु त उसलाई लाग्छ। तर अब यसको समस्याको समाधान के त? अब भोलि फेरि त्यो फोहोर उठ्न सकेन भने फेरि हामी सङ्क्रमित हुन सक्छौँ, अर्को रोगले सङ्क्रमित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि स्थानीय मेरो वार्डका चाहिँ नि अहिले भनौँ न अथवा स्थानीय प्रशासनले सुनिरहनु भएको छ भने अथवा स्थानीय हाम्रो लेभलका व्यक्तिहरूले अथवा सरकारले सुनिरहनु भएको छ भने यो पनि व्यवस्थापनको लागि चाहिँ म एउटा आह्वान गर्न चाहन्छु। र सबै साथीहरूलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू सुरक्षित रहनुहोला, घरमै रहनुहोला भन्ने मेरो एउटा चाहिँ मेरो बिन्ती यहाँहरूलाई राख्न चाहन्छु।
धन्यवाद। अब यो आफ्नो अन्तिम केही भनाइ राख्ने क्रममा अब म स्वरूप राजलाई जोड्न चाहन्छु।
हजुर, thank you so much Pradeepji. यो बोरिङ लाग्दो यो सेल्फ आइसोलेसनमा बस्दाखेरिको बोरिङ लाग्दो समयमा पनि यहाँले आदरणीय अग्रज दाईहरूसँग यो लाइभमा कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई स्पेसली धेरै धेरै धन्यवाद दिन चाहन्छु। सचिन दाई, यम दाई, जेम्स दाई, मेरो प्रिय भाइ ईश्वर, सबैलाई म एकदम सेफ रहनु होला, आफ्नो घरबाट सकभर मैले भने जस्तै ननिस्किने, त्यो मलाई पनि लागु हुन्छ, सबैलाई लागु हुन्छ र सेफ रहनु होला। हामी डेफिनेटली यो ठुलो महामारीलाई हामीले जित्ने नै छौँ। जितेर हामी धेरै छैन अब समय, हप्ता 10 दिन 15 दिन लाग्ला, 20 एक महिना लाग्ला, तर हामी यसलाई जित्नेछौँ र एउटा एकदमै नयाँ जोस, पोजिटिभ एउटा सकारात्मक सोच लिएर फेरि हामी काममा अगाडि आउने नै छौँ। त्यो त भन्न चाहन्छु नै। तर त्यस बिचमा चाहिँ मैले एउटै मात्र भन्न चाहने, संसारभरि जहाँ बस्नुभएका नेपालीहरूलाई भन्न चाहन्छु, सकारात्मक समाचारहरू पढौँ, सकारात्मक समाचारहरूलाई मात्र सेयर गरौँ, सम्प्रेषण गरौँ। नकारात्मक अब आज गयो, यो गयो, यसले अब अर्को खतम पार्यो भन्ने न्युजहरू सेयर पनि नगरौँ र आफूले पढ्दा पनि नपढौँ। बरु त्योभन्दा बरु तपाईँको सामाजिक सञ्जालभन्दा यम दाइले भने जस्तो बरु मुभीहरू हेरेर, गीतहरू सङ्गीतहरू सुनेर बस्दाखेरि राम्रो हुन्छ। किनभने अब 50जनामा 100जनामा 50जना मान्छे मरेछन् भन्ने होइन कि 50जना जीवित छन् भन्ने टाइपका न्युजहरूलाई हामीले सम्प्रेषण पनि गरौँ र त्यस्ता न्युजहरू पढौँ। धेरै छैन, अब चाँडै नै हामी यो महामारीबाट हामी एक भएर सेल्फ आइसोलेसनमा बसेर बाहिर ननिस्किएर सरसफाइमा ध्यान दियो भने हामीले यो महामारी सँग हामीले विजय प्राप्त गर्ने नै छौँ र एउटा नयाँ जीवन फेरि हामीले सुचारू गर्ने नै छौँ। सबैजनालाई स्टे सेफ, सबैजनालाई आफ्नो परिवारसँग किप इन टच भइरहनु होला, एउटा सोसियल काउन्सिलिङ, फ्यामिलियर काउन्सिलिङदेखि लिएर हरेक चिजमा ध्यान दिनु होला भनेर भन्न चाहन्छु। र एकपल्ट पुनः प्रदीपजीलाई, सम्पूर्ण अग्रज दाईहरू, सचिन दाई, जेम्स दाई, यम दाई र ईश्वर सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु र खुसी लाग्यो यहाँहरूसँग धेरै पछि जोडिन पायौँ। अझ सचिन दाईसँग त धेरै पछि हो मैले कुरा गर्न पाएको।
यम दाईसँग हाम्रो फ्रिक्वेन्टली कुरा भइरहन्छ। जेम्स दाईसँग हाम्रो एउटा ग्रुप च्याट छ, ग्रुप च्याटमा सम्भवतः डेली जस्तो हाम्रो केही न केही त्यहाँ किप इन टच जस्तो एउटा थम्स अप भए पनि किप इन टच भइरहेको हुन्छ। ईश्वरसँग पनि धेरै पछि कुरा गर्ने मौका पाएँ।
हजुर।
सम्पूर्ण आदरणीय नेपालीहरूलाई भन्न चाहन्छु, बी पोजिटिभ। यो चिजबाट हामी चाँडोभन्दा चाँडै नै हामीले यसलाई ओभरकम गर्नेछौँ। विश्वले नै यसमा विजय प्राप्त गर्नेछ। प्रदीपजीलाई फेरि एकपटक धन्यवाद।
धन्यवाद।
मेरो चाहिँ के छ भन्दाखेरि नि भनाइ, यो हातमा छ नि के सम्झिनु पर्यो भन्दाखेरि हामीले कालो दलिरहेछ कि कालो लागिरहेको छ, अनि यो हातलाई चाहिँ छ नि मुखमा नाकमा आँखामा लग्यो भने चाहिँ त्यो कालो लाग्छ सम्झेर हाम्रो एकदम त्यसलाई चाहिँ यसो गरेर अलिकति यो मुख आँखा नाकबाट टाढा राख्नुपर्छ। सबैलाई मेरो विनम्र अनुरोध, त्यो गर्दाखेरि पनि हामी धेरै सेफ रहन सक्छौँ।
म ईश्वरजीलाई जोड्न चाहन्छु।
Thank you so much. सर्वप्रथम हाम्रो प्रदीप दाले जुन पहल गर्नुभयो हामी सबैलाई एउटा यो बाँड्नको लागि यो अवसर पनि भयो। अब सिनियर दाजुहरूसँग चिनजान पनि गर्न पाएँ, कति दाजुहरूसँग चिनजान पनि थियो। Thank you so much यो अवसरको लागि। र हामी सबै सुरक्षित रहौँ, अब जहाँ छौँ जस्तो अवस्थामा छौँ, तर पोजिटिभ भाइब्स आफूले पनि पोजिटिभ राख्नु पर्यो सोचाइमा र अरूलाई पनि पोजिटिभनेस दिन कोसिस गर्नु पर्यो। र अवश्य पनि जहिले पनि अब कुनै पनि नराम्रो हुँदैछ भने त्यसको राम्रो खुसीको राम्रो पाटो पनि आउँदैछ, यसको विभिन्न राम्रो पोजिटिभ कुराहरू आउनेछ अवश्य। भलै हामीले केही हामीले आफन्तजन केही संसारबाट केही मान्छेहरूलाई बिदा गर्नुपर्ने अवस्था देखिन्छ, तर पनि त्यसपछिका दिनहरू चाहिँ पक्कै पनि पोजिटिभनेस आउनेछन्, एउटा समग्र एउटा पृथ्वीमा केही राम्रो कामहरू पनि हुनेछ भन्ने त्यो आशा लियौँ। जहिले पनि पोजिटिभ हौँ र अरूलाई पनि सहयोग गरौँ, सहयोग गर्ने सक्ने ठाउँमा चाहिँ सहयोग गरौँ, त्यही भन्न चाहन्छु। Thank you so much.
प्रदीपजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो मौका हामीलाई सबैलाई चाहिँ जुटाइदिनु भयो, मिलाइदिनु भयो यहाँले। यसको लागि चाहिँ यहाँ धेरै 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 धन्यवादको पात्र हुनुहुन्छ।
पनि सिएमएस रेडियो एफएम 91.1मा यो कोभिड आइसोलेसनको क्रममा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्नेछ। यो चाहिँ पेन्डेमिक अवस्था र यो असहज परिस्थितिबाट गुज्रिएर सबैले सफलता हासिल गर्नुपर्छ। यो कुराकानी सहित तपाईँहरू पनि स्वस्थ रहनुहोस् र केही समस्या भएमा अवश्य पनि साट्नुहोला, आफन्तहरूसँग कुराकानी गर्नुहोला भन्ने हाम्रो यो भनाइका साथै यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। सिएमएस रेडियो एफएम 91.1 क्यानबरा अस्ट्रेलियाको प्रस्तुतिमा जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
This is CMS, Canberra's multicultural station, sharing the world.